हजुरको चाहिँ यो दौडानको बेलामा हजुरहरूकै शुभचिन्तक, हजुरकै साथी पङ्क्तिहरूले चाहिँ के पनि हजुरलाई भन्नुहुन्छ भनेदेखि यो दौडधुप चाहिँ यो भेटघाट त छँदैछ, यो सक्रियता उहाँको राम्रो पनि हो, तर अधिवेशन लक्षित गरेर हिँड्नुभयो कि भन्ने खालको शङ्का पनि छन् भित्रभित्र, यो पनि हो।
एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर।
अधिवेशन लक्षित भइदिएको भएदेखि मैले अधिवेशनको मुखमा, अधिवेशनको नजिकै, अधिवेशन अगाडि चाहिँ यो जुन सामदाम दण्डभेद भनेर भन्छन् त्यस्ता कुरा प्रयोग गरेर पनि अधिवेशन लक्षित गरेर चाहिँ चुनाव के अरे दौडधुप गर्न सकिन्थ्यो होला। मैले त्यो जब जुन दिन मैले चाहिँ योभन्दा अगाडिको 14 महाधिवेशनमा मैले जुन दिन महाधिवेशनको चुनावमा 12 भोट कम भएर चाहिँ उपविजेता बन्न पुगेँ, त्यसको भोलिपल्टदेखिको मेरो दौडा हो। यसको मतलब प्रश्न के छ भनेदेखि मेरो यो अधिवेशन लक्षित अहिले कुनै पनि हालतमा होइन, सङ्गठनलाई नै अलिकति मजबुत गराउने हो र प्रत्येक पालिकामा चाहिँ मेरो पनि चिनजान, अहिले म 10-15 वर्ष काङ्ग्रेसमा लागेको, 10-15 वर्ष चाहिँ सक्रिय भएर लागेको 10-15 वर्ष जति भएको छ।
मजबुत बनाउने।
त्यही पनि गाउँको चाहिँ कुना कन्दरासम्म चाहिँ म पुगिसक्न नपाएको हुनाले सबै कुना कन्दरामा पुग्ने पनि एउटा मेरो चाहिँ श्रेय हो।
अब यसो गर्दाखेरि अनुशासन समिति पनि त जिल्ला जिल्लामा अनुशासन समिति पनि छ भन्ने सुनेको छु। ती अनुशासन समितिहरूले चाहिँ के गर्छ?
देखावटी अनुशासन समिति हुनु र कामै गर्ने एक्सनमा जाने अनुशासन कमिटीमा फरक पर्छ।
हजुर।
यहाँ अहिले पनि 77 जिल्लामा जुन पनि अनुशासन समिति छ त्यो देखावटी, हात्तीको दुईटा दाँत हुन्छ भने जस्तो त्यो देखावटी मात्रै छ। केन्द्रसँग यो अधिकार भएको हुनाले यहाँबाट सिफारिस गरेर केन्द्रमै पठाउनुपर्छ र केन्द्रले त्यो कुरा चाहिँ विथड्र गर्ने जुन प्रायः चलन देखिएको छ। त्यसकारण अब केन्द्रले पनि जिल्लालाई अथवा प्रदेशमा त प्रदेशसम्मलाई त्यो अनुशासनको चाहिँ कारवाही गर्न सक्ने अधिकार दिनुपर्छ।
अब पछिल्लो समय आन्तरिक द्वन्द्वले नेपाली कांग्रेस चाहिँ सिन्धुलीमा अलिकति स्खलित हुँदै गयो, स्खलन हुँदै गयो भन्ने खालको कुराहरू गुनासो गर्छन्। हजुरलाई के लाग्छ, यो घुम्दै जाँदाखेरि कस्तो अनुभव भयो? हजुरको अनुभव चाहिँ के छ? कि पहिलाको भन्दाखेरि हाँगाहरू नेपाली काङ्ग्रेसको जुन हाँगाहरू भाँचिँदै गएको, सुक्दै गएको फिल हुन्छ, अनुभव हुन्छ?
नेपाली कांग्रेसको चाहिँ क्रियाशील सदस्यहरूबाटै पनि चुनावको बेलामा चाहिँ मनमुटाव भएर आफ्नै उम्मेदवारलाई पनि भोट नदिने खालको चलन छ। त्यो चाहिँ एउटा अनुशासनको चाहिँ हाम्रो पार्टीमा अलिक कमी कमजोरीहरू भएको म महसुस गर्छु। अनुशासनको लागि चाहिँ हाम्रो एउटा चेक एन्ड ब्यालेन्स गर्ने सिस्टम त्यति दह्रो खालको बनाएको मलाई लाग्दैन। यहीपल्ट पनि अस्ति जति पनि चुनावको बेलामा जति पनि कारवाही गर्ने भनेर चाहिँ कुराहरू उठे, हाम्रो पार्टी सभापतिज्यूले ती कारवाही सबै फुक्का गर्नुभयो र कोही पनि कारवाहीमा परेनन्।
आजको बसाइमा नेपाली काङ्ग्रेसका नेता, नेपाली कांग्रेस प्रदेश बागमती प्रदेश समितिका सदस्य अशिम_थापाज्यूलाई हामीले निम्त्याएका छौँ। उहाँ चाहिँ विशेष गरी विगत लामो समयदेखि सक्रिय रूपमा नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ। विभिन्न तह र तबकामा विभिन्न नेतृत्वमा पनि उहाँ हुनुहुन्छ। उहाँसँग हामीले अन्तरङ्ग कुराकानी र समयअनुसार अहिलेको समय सापेक्ष कुराकानी गर्ने जमर्को गर्दछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले जस्तो हजुर केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले चाहिँ सर्वप्रथम त मलाई यो कार्यक्रममा बोलाएर आफ्ना मनका कुराहरू राख्न उपस्थित गराउनुभयो, यसको लागि म आभारी छु, धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हाल म यो बर्खा भए पनि सिन्धुली जिल्लाको चाहिँ नेपाली कांग्रेसको राजनीतिमा चाहिँ सङ्गठनको हिसाबले चाहिँ एक ढिक्का बनाएर जानुपर्छ भन्ने सोचका साथ अहिले म जिल्लाको चाहिँ दुईटै क्षेत्र, विशेष गरेर चाहिँ सवारीको अलिकति सुविधा भएको एक नम्बर र तर साधन अलिकति दुर्गम ठाउँ भए पनि दुई नम्बर, दुईटै क्षेत्रमा चाहिँ साथीहरूसँग भेटघाट र नेपाली कांग्रेसको भविष्य सम्बन्धी सङ्गठनको लागि चाहिँ लागेको छु र यसमा साथीभाइहरूले पनि सबै साथ दिनुभएको छ। यही नै हिसाबले म अब आगामी दिनहरूमा पनि लागिरहनेछु।
जस्तो हामीले हजुरको सामाजिक सञ्जालहरूमा पनि देखिरहेका छौँ, हजुरको सक्रियता पछिल्लो समय, पहिला पनि सक्रिय हामीले देख्थ्यौँ, त अहिले पछिल्लो समय सक्रियता अझै बेसी देखिरहेका छौँ। यो सक्रियता चाहिँ पार्टीको यो नीति अन्तर्गत अर्थात् पार्टीकै निर्देशन हो कि आफ्नै तरिकाले होइन, अब चाहिँ जसरी पहिला पहिला पार्टीले चाहिँ घर घरमा काङ्ग्रेस भने जस्तो त्यो अभियान अन्तर्गतको हो कि आफ्नै तरिकाले होइन सबै सङ्गठित भएर जानुपर्छ भन्ने हिसाबले स्वस्फूर्त हिँड्नुभएको के हो यो चाहिँ?
यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो चाहिँ के हो भनेदेखि जब जब सङ्कट आउँछ त्यहाँ कोही न कोहीले चाहिँ हात हाल्नुपर्ने, कोही न कोहीले चाहिँ त्यसको चाहिँ जगेर्ना गर्नुपर्ने, बचाउने लाग्नै पर्छ। अहिले मेरो बुझाइमा चाहिँ के छ भनेदेखि नेपाली काङ्ग्रेसमा सङ्कट छ, नेतृत्वमा खडेरी परेको छ। हाम्रा नेतृत्वमा चाहिँ चुनाव जितेर जाने मान्छेहरूको चाहिँ कार्यशैली अनि सङ्गठन सम्बन्धी चाहिँ जुन माया हाम्रो विचारमा, मेरो मात्रै होइन, यो चाहिँ नेपाली काङ्ग्रेसका अरू साथीहरूको विचारमा पनि निकै कम देखिया छ। पार्टीको कुनै पनि गतिविधि भएको छैन। धेरै पछाडि हाम्रो उपसभापतिलाई चाहिँ अहिले यो के अरे उसमा यो ट्रेनिङ गराउने भनेर चाहिँ एउटा कार्यक्रम राख्नुभयो, त्यो पनि निकै सक्सेसफुल देखियो। तर यो बिचमा 3 वर्ष, यो 2-3 वर्षको चाहिँ दौरानमा नेपाली काङ्ग्रेस जिल्ला कमिटीको तर्फबाट अरू कुनै पनि तर्फबाट चाहिँ कुनै पनि कार्यक्रम नभइसकेपछि मैले चाहिँ केही नभए पनि साथीभाइको चाहिँ आशा जागोस् भनेर चाहिँ यो जुन तपाईँले भन्नुभयो निकै दौडधुप देखिया छ भनेर कोही न कोहीले चाहिँ यसको थेप्नै पर्छ भनेर चाहिँ म लगायत हाम्रा साथीहरू दिनेशजीहरू हुनुहुन्छ, दिनेश अधिकारीजी नामै भन्नुपर्छ, उहाँ लगायत अरू साथीहरू पनि छन् जसले चाहिँ 1 नम्बर 2 नम्बर दुईटै क्षेत्रमा लागि पर्नु भएको छ र मलाई पनि साथ दिनुभएको छ, मैले पनि उहाँहरूलाई साथ दिएको छु। यसरी यही हिसाबले चाहिँ हामी अहिले सङ्गठनको चाहिँ आधार बनाएर हिँडिरहेका छौँ र यो हाम्रो चाहिँ आउने अधिवेशनसम्म लगातार हुन्छ र हामी मात्रै होइन, यसमा सबै सम्पूर्ण अहिले चाहिँ जिल्ला कमिटीका पदाधिकारीदेखि लिएर जिल्ला कमिटीका सदस्यहरूदेखि लिएर चाहिँ अरू जसले फुर्सदिलो छन् उहाँहरू सबैले गर्नुपर्ने यो सङ्गठनको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ र हामी चाहिँ लागि नै रहनेछौँ।
जस्तो अब अघि हजुरले जुन कुरा उठाउनु भयो जुन विभिन्न सङ्घ सङ्गठनहरूको बारेमा, नेपाली काङ्ग्रेसका चाहिँ पालिका स्तरीय पालिका सभापतिहरू, जिल्ला सभापतिको त अहिले जिल्ला सभापति सरकार प्रमुख, स्थानीय सरकार प्रमुख हुनुहुन्छ, तथापि पनि पालिकाको सभापतिज्यूहरू चाहिँ निष्क्रिय भयो भन्ने आम पार्टीको कार्यकर्ताहरूको गुनासोहरू आउँदा आएको छ। हजुर एउटा प्रदेशको सदस्य पनि हुनुहुन्छ, यसरी हेर्दाखेरि हजुरहरूको निर्देशन उहाँ चाहिँ पालिकाको सदस्यहरूलाई दिने अर्थात् पालिकाको सभापतिज्यूहरूलाई, नेताहरूलाई दिने निर्देशनहरू चाहिँ कस्तो हुन्छ यो घुमाइको सिलसिलामा, भेटघाटको सिलसिलामा?
हजुर, यो चाहिँ हामी चाहिँ के गर्छौँ भनेदेखि समन्वयको भूमिकामा हामी हुन्छौँ जहिले पनि।
हजुर हजुर
अब जो उपस्थित हुन सकेन भने पनि जसको चाहिँ समय उपलब्ध हुन्छ उहाँहरू चाहिँ जुन जुन पालिकाहरूमा चाहिँ भ्याक्युम छ भन्न खोजेको, जस्तो हामीले पनि योपल्ट चाहिँ चाहे कुनै पालिकामा अध्यक्ष कुनै पालिकामा उपाध्यक्ष पद जितेकै छौँ।
हजुर।
सभा प्रायःजसो चाहिँ विवाद चाहिँ कस्तो भइरहेछ भनेदेखि पालिकामा हुने नेतृत्व र चाहिँ पार्टीका नेतृत्वहरूसँगको चाहिँ समन्वय राम्रोसँग नभएको हुनाले यी खालका विवाद, यी खालका चाहिँ अलिकति सङ्गठनलाई चाहिँ रोक्ने खालका चाहिँ एउटा जुन समस्या देखिएको छ, ती समस्यालाई चाहिँ कसरी हुन्छ समन्वय गरेर मिलाएर चाहिँ पार्टीको लाइनबाट चाहिँ पालिकालाई चाहिँ एउटा निर्देशन दिने, त्यो हिसाबले चाहिँ काम अगाडि बढाउँदै जाने भन्ने शैलीमा चाहिँ हामीले त्यही खालको चाहिँ एउटा समन्वयको भूमिका खेलिरहेका छौँ र साथीहरूलाई पनि कुनै समस्या हुँदाखेरि यस्तो खालको निर्देशन दिनुपर्ने ठाउँमा निर्देशन दिन्छौँ, अब सल्लाह दिनुपर्ने ठाउँमा सल्लाह दिन्छौँ, यसरी नै अगाडि बढिरहेका छौँ।
हजुरको जस्तो यो यसरी दौडधुप गर्दै जाँदाखेरि हजुरले के पाउनुभएको छ? त्यो त्यहाँको पालिकाको सभापति अर्थात् पदाधिकारीहरू र जनप्रतिनिधि जहाँ चाहिँ नेपाली काङ्ग्रेसले प्रतिनिधि भएर प्रतिनिधित्व गरेर जितेको जनप्रतिनिधिहरू बिचको समन्वय चाहिँ त्यहाँ त्यस्तो छलफलहरू अन्तर्क्रिया भएको छ, त्यस्तो गर्नुभएको छ?
हो, हामीले धेरै ठाउँमा त्यस्तो गरेका छौँ। जस्तो तीन पाटनमा पनि हामीले यस्तै खालको चाहिँ यसलाई त विवादै चाहिँ नभनौँ, यस्तै खालका चाहिँ अलिकति समस्या मनमुटाव
के मिसकम्युनिकेसन हो?
मिसअन्डरस्ट्यान्डिङ जुन थियो त्यसमा चाहिँ हामीले एउटा दुवै पक्षसँग चाहिँ के रहेछ बुझेर चाहिँ पहल गर्ने, साथीभाइहरूलाई राखेर चाहिँ पहल गर्ने समन्वयको भूमिका गऱ्यौँ। यही खालको चाहिँ मरिन गाउँपालिकामा पनि अब अहिले पनि अगाडि कुरा हुँदैछ। त्यस्तै गरेर हरिपुरगढी गाउँपालिकामा पनि त्यही खालको चाहिँ समस्याको चाहिँ समाधान गर्नतिर हामी नजिक नजिक पुगिसकेका छौँ। यसै गरी नै चाहिँ अब पार्टी खालि पार्टीलाई चाहिँ जीवन्त राख्नको लागि, पार्टीको क्रियाकलाप पनि अगाडि बढाउनको लागि चाहिँ हामीले गरिरहेका छौँ र यो कार्य हाम्रो यथावत रहिरहन्छ, भइरहन्छ, यो गरिरहन्छौँ।
जस्तो हजुरको चाहिँ यो दौडानको बेलामा हजुरहरूकै शुभचिन्तक, हजुरकै साथी पङ्क्तिहरूले चाहिँ के पनि हजुरलाई भन्नुहुन्छ भनेदेखि यो दौडधुप चाहिँ यो भेटघाट त छँदैछ, यो सक्रियता उहाँको राम्रो पनि हो, तर अधिवेशन लक्षित गरेर हिँड्नुभयो कि भन्ने खालको शङ्का पनि छन् भित्रभित्र, यो पनि हो?
एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर।
अधिवेशन लक्षित भइदिएको भएदेखि मैले अधिवेशनको मुखमा, अधिवेशनको नजिकै, अधिवेशन अगाडि चाहिँ यो जुन सामदाम दण्डभेद भनेर भन्छन् त्यस्ता कुरा प्रयोग गरेर पनि अधिवेशन लक्षित गरेर चाहिँ चुनाव के अरे दौडधुप गर्न सकिन्थ्यो होला। मैले त्यो जब जुन दिन मैले चाहिँ योभन्दा अगाडिको 14 महाधिवेशनमा मैले जुन दिन महाधिवेशनको चुनावमा 12 भोट कम भएर चाहिँ उपविजेता बन्न पुगेँ, त्यसको भोलिपल्टदेखिको मेरो दौडा हो। यसको मतलब प्रश्न के छ भनेदेखि मेरो यो अधिवेशन लक्षित अहिले कुनै पनि हालतमा होइन, सङ्गठनलाई नै अलिकति मजबुत गराउने हो र प्रत्येक पालिकामा चाहिँ मेरो पनि चिनजान, अहिले म 10-15 वर्ष काङ्ग्रेसमा लागेको, 10-15 वर्ष चाहिँ सक्रिय भएर लागेको 10-15 वर्ष जति भएको छ।
मजबुत बनाउने। हजुर।
त्यही पनि गाउँको चाहिँ कुना कन्दरासम्म चाहिँ म पुगिसक्न नपाएको हुनाले सबै कुना कन्दरामा पुग्ने पनि एउटा मेरो चाहिँ श्रेय हो। र त्यो जुन मान्छेले चाहिँ जुन मलाई शङ्का गरेर चाहिँ अब यो महाधिवेशन लक्षित अथवा कुनै अब यो 15औं महाधिवेशनमा चाहिँ यो पदमा लड्ने ऊ पदमा लड्ने भनेर भनेको लक्षित गरेको हो, त्यो चाहिँ होइन। त्यसमा चाहिँ बरु मेरो के चाहिँ धारणा छ भनेदेखि साथीभाइहरूले यो ठाउँमा त उपयुक्त हुन्छस् भनेर जुन ठाउँ देखाउँछन् म त्यो ठाउँमा चाहिँ बस्न तयार छु। तर मैले यो लक्षित त्यो लक्षित भनेर अहिलेसम्म कुनै खालको चाहिँ सोच बनाएको पनि छैन र त्यो अहिले बनाउनु पनि नपरोस्।
जस्तो अब अर्को चाहिँ नेपाली कांग्रेस सिन्धुलीको हकमा चाहिँ अरूले के भन्छ भन्दाखेरि नेपाली कांग्रेस सिन्धुलीको चाहिँ कुनै समय राम्रै पकड राख्ने पार्टी अब पछिल्लो समय आन्तरिक द्वन्द्वले नेपाली कांग्रेस चाहिँ सिन्धुलीमा अलिकति स्खलित हुँदै गयो, स्खलन हुँदै गयो भन्ने खालको कुराहरू गुनासो गर्छन्। हजुरलाई के लाग्छ, यो घुम्दै जाँदाखेरि कस्तो अनुभव भयो, हजुरको अनुभव चाहिँ के छ? कि पहिलाको भन्दाखेरि हाँगाहरू नेपाली काङ्ग्रेसको जुन हाँगाहरू भाँचिँदै गएको, सुक्दै गएको फिल हुन्छ, अनुभव हुन्छ?
यो चाहिँ यस्तो छ, यो हाँगा भन्नाले जुन तपाईँले चाहिँ लक्षित गरेर चाहिँ एउटा गुट उपगुटहरूको कुराहरू भन्न खोज्नुभयो होला।
हजुर।
यो जुनसुकै दलमा पनि गुट उपगुट भन्ने कुरा चाहिँ स्वाभाविक हुन्छ, तर यो धरातलमा आएर चाहिँ बाहिर आएर देखा पर्ने गरी चाहिँ यो छरपष्ट भएर चाहिँ जाँदाखेरि चाहिँ पार्टीलाई असर गर्छ, स्वाभाविक कुरा हो। मान्छेहरूले के भनेदेखि एउटा नयाँ मान्छे आउँछ, पुरानो मान्छे त जान्छ। अब पुरानोले सधैँभरि गुट बनाएर बस्यो भनेदेखि नेपाली काङ्ग्रेसमा अहिले जुन खालको चाहिँ एउटा कुरा आइरहेको छ, शेरबहादुर गुट, कोइराला गुट भनेर जुन आइरहेछ, अब यो चाहिँ कस्तो छ भने हाम्रो विधानले पनि अब दुईपल्टभन्दा बढ्ता चाहिँ सभापतिमा चुनाव लड्न नपाउने भन्ने विधानमा भइसकेपछि अब यो जुन गुटको कुरामा चाहिँ अब मलाई लाग्छ यो धेरै मत्थर भएर जान्छ। किनभनेदेखि अब नयाँ मान्छे, नयाँ उम्मेदवारहरूको चाहिँ आकाङ्क्षीहरू नयाँ नयाँ हुन्छन् र उनले आफ्नै एउटा लाइन बनाउँछ र जहाँसम्म लाग्छ त्यो गुट उपगुटहरू भन्ने नभएर एउटा नयाँ मान्छे चाहिँ पार्टी सभापति हुन्छन्, उनले चाहिँ कसरी लिएर जान्छन् उसमा डिपेन्ड हुन्छ। तर अब चाहिँ जुन पहिलाको जस्तो छत्तिसे भनेर भन्ने, यो तान्त्रिक ग्रुप भन्ने, यस्तो यस्तो भन्नेहरूको चाहिँ अब त्यति धेरै औचित्य नहुन सक्छ। अब चाहिँ एउटा पार्टी अलिकति डिसिप्लिन भएर जान सक्छ। अनि अर्को तपाईँले एउटा प्रश्न त्यसैमा गर्नुभएको थियो, के भन्नुभएको थियो अहिले एउटा भर्खर सानो,
जुन अब जस्तो हजुर जानु हुँदाखेरि यो पालिका स्तरीय जानुभयो, ठाउँ ठाउँमा जानुभयो भने क्षेत्र नम्बर 1 जानुभयो, 2 जानुभयो, अझ हजुरले त अन्य ठाउँमा पनि जानुभएको छ, प्रदेश 1तिर पनि घुम्नु भएको छ होइन, विभिन्न तरिकाले, त्यो चाहे धार्मिक होस् चाहे जे होस्, हजुरले साङ्गठनिक रूपमै हजुर हिँडिरहनु भएको छ।
हजुर हजुर हजुर।
त्यसरी जाँदाखेरि नेपाली काङ्ग्रेसको धरातल चाहिँ कस्तो पाउनु भएको छ भनेर अलिकति खस्किँदै गएको, स्खलित हुँदै गएको हो भनेर।
यो चाहिँ यस्तो मास बेस्ड पार्टी भनेर जुन भनिन्छ त्यसमा चाहिँ के भने बाहिर अहिले सङ्गठनको चाहिँ एउटा हामीले जस्तो अरू अरू दलमा चाहिँ जतिवटा चाहिँ क्रियाशील सदस्यहरू त्यो जुन खालको चाहिँ छ त्यो चाहिँ त्यही भोट चाहिँ त्यो दलमा चाहिँ प्राय आउने आश गरिन्छ। नेपाली कङ्ग्रेसको चाहिँ क्रियाशील सदस्यहरूबाटै पनि चुनावको बेलामा चाहिँ मनमुटाव भएर आफ्नै उम्मेदवारलाई पनि भोट नदिने खालको चलन छ। त्यो चाहिँ एउटा अनुशासनको चाहिँ हाम्रो पार्टीमा अलिक कमी कमजोरीहरू भएको म महसुस गर्छु। अनुशासनको लागि चाहिँ हाम्रो एउटा चेक एन्ड ब्यालेन्स गर्ने सिस्टम त्यति दह्रो खालको बनाएको मलाई लाग्दैन। यहीपल्ट पनि अस्ति जति पनि चुनावको बेलामा जति पनि कारबाही गर्ने भनेर चाहिँ कुराहरू उठे, हाम्रो पार्टी सभापतिज्यूले त्यो कारबाही सबै फुक्का गर्नुभयो र कोही पनि कारबाहीमा परेनन्। यसले गर्दाखेरि चाहिँ एउटा मान्छेमा चाहिँ अब हाम्रो पार्टीमा कारबाही नहुन सक्छ, कारबाही हुँदैन। त्यसकारण हामीले जति पनि अनुशासन चाहिँ उपर गयो, अनुशासनभन्दा विरोधमा गयो भने पनि हामीलाई केही पनि हुँदैन भनेर चाहिँ एउटा मनोबल बढेर चुनावको बेलामा चाहिँ अन्त भोट पनि हाल्ने र अरू बेलामा चाहिँ काङ्ग्रेसी हुँ भनेर हिँड्ने खालका मान्छेहरूको सङ्ख्या पनि धेरै नै बढी छ। यसलाई रोक्नको लागि चाहिँ एउटा अनुशासनको एउटा समिति बनाएर त्यसले अध्ययन गरेर प्रत्येक जिल्लाले सर्टन मान्छेहरूलाई, म सबैलाई भन्दिनँ, तर सर्टन मान्छेहरू जो चाहिँ एउटा ट्र्याकभन्दा पनि बाहिर गइसकेको मान्छेहरूलाई चाहिँ अनुशासनको माध्यमबाट पार्टीमा अलिअलि कारवाही गर्नै पर्छ। नभएदेखि कारवाही चाहिँ गरेन भनेदेखि चाहिँ मान्छेहरूमा अनुशासन हुँदैन र पार्टीको पनि अलिकति सङ्गठनमा चाहिँ आँच आउन सक्छ।
जस्तो अब हजुरले अनुशासनको कुरा गर्नु, यो मेरो प्रश्न पनि थियो। जस्तो अनुशासन कुरा गर्दाखेरि चाहिँ अनुशासन अघि नै हजुरले भन्नुभयो नि, यो चाहिँ खुल्ला हजुरहरूको पार्टीका कार्यकर्ताहरू चाहिँ लगाम बिना घोडा भनेर भन्दो रहेछ कि 365 दिनमा 364 दिन चाहिँ नेपाली कांग्रेस भएर बस्दिने, जुन दिन आफूलाई आवश्यक पर्छ, जुन दिन अप्ठ्यारो पर्छ त्यो दिन चाहिँ हात झिक्दिने।
हजुर हजुर।
अब यसो गर्दाखेरि अनुशासन समिति पनि त जिल्ला जिल्लामा अनुशासन समिति पनि छ भन्ने सुनेको छु। ती अनुशासन समितिहरूले चाहिँ के गर्छ?
देखावटी अनुशासन समिति हुनु र कामै गर्ने एक्सनमा जाने अनुशासन कमिटीमा फरक पर्छ।
हजुर,
यहाँ अहिले पनि 77 जिल्लामा जुन पनि अनुशासन समिति छ त्यो देखावटी, हात्तीको दुईटा दाँत हुन्छ भने जस्तो त्यो देखावटी मात्रै छ। केन्द्रसँग यो अधिकार भएको हुनाले यहाँबाट सिफारिस गरेर केन्द्रमै पठाउनुपर्छ र केन्द्रले त्यो कुरा चाहिँ विथड्र गर्ने जुन प्रायः चलन देखिएको छ। त्यसकारण अब केन्द्रले पनि जिल्लालाई अथवा प्रदेशमा त प्रदेशसम्मलाई त्यो अनुशासनको चाहिँ कारवाही गर्न सक्ने अधिकार दिनुपर्छ र म सबैलाई अनुशासनको कारवाही गर्नुपर्छ भनेर भन्दिनँ, त्यसमा पनि छानेर सर्टन मान्छेहरूलाई चाहिँ एउटा दायरामा राख्नै पर्छ र कारवाही चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
हजुरको त केन्द्रमा नि कहाँ कारवाही भएको छ र? हजुरको केन्द्रकै अहिले सङ्घीय सांसदज्यूले नेपाली काङ्ग्रेसको प्रत्येक निर्णयहरूलाई चाहिँ यो चाहिँ विरोध, यो के अरे यो चाहिँ राम्रो होइन भनेर हिँड्नु भएको छ। उहाँलाई कारवाही गरेको अहिलेसम्म कारवाहीको प्रक्रियामा अगाडि बढाएको सूचना पनि आएको छैन।
हो, त्यही भएर त अहिले मैले त्यही कुरामा चाहिँ भने त्यही नभएको हुनाले नै अब केन्द्रबाट होइन कि जिल्ला स्तरलाई नै त्यो कारवाही गर्न सक्ने, अनुशासनको कारवाही गर्न सक्ने अधिकार दिनुपर्छ।
हजुर।
त्यो भएन भने पनि हामीले एटलिस्ट प्रदेश स्तरमा चाहिँ कारवाही गर्न सक्ने अधिकार दिनुपर्छ। त्यो केन्द्रबाट कारवाही भएन र केन्द्रलाई कारवाही गर्ने एउटा कोड अफ कन्डक्ट भनौँ न, एउटा नर्म्स पनि भएन। किनभने कारवाही गर्ने कि नगर्ने, को हो के हो, सबै देशभरिको मान्छेलाई कारवाही गर्दाखेरि टोटल नम्बर चाहिँ त्यहाँ धेरै देखिन्छ, धेरैलाई कारवाही गर्दा गाह्रो हुन्छ भन्ने हुन्छ। तर प्रदेश अथवा जिल्लामा गर्दा त सर्टन 5 जना 10 जना मान्छेलाई मात्रै कारवाही गर्नुपर्ने हुन्छ। हो, त्यो गर्नको लागि चाहिँ अलिकति सहज पनि हुन्छ भनेर चाहिँ मैले केन्द्रलाई होइन कि प्रदेश स्तरलाई अथवा जिल्ला स्तरलाई चाहिँ कारवाही गर्न सक्ने अधिकार छोडिदिनुपर्छ,
त्यो चाहिँ अलिकति पारदर्शी पनि हुन्छ होइन, ठ्याक्कै उसमा।
अधिकार प्रत्यायोजन गर्नैपर्छ।
जस्तो अर्को चाहिँ यसरी कुरा गर्दै जाँदा हजुरको जुन जोस जाँगर साथ हिँड्नुभएको छ, हजुरको अझ फ्यामिली ब्याकग्राउन्ड हेर्ने हो भने त पहिलादेखिको राजनीतिक क्षेत्रमा लाग्नुभएको, अलिकति के छ, के हुँदो रहेछ भनेदेखि जो चाहिँ राजनीतिक क्षेत्रमा आफ्नो पिता पुर्खाहरू लाग्नुभएको छ उहाँको पछिल्लो सन्ततिहरू चाहिँ खासै लागेको इतिहास देखिँदैन। तर पनि हजुरले चाहिँ फेरि आफ्नै बुवाको अथवा आफ्नो पिता पुर्खाको चाहिँ राजनीतिलाई अझै अगाडि बढाउनको लागि समाजमा केही गर्छु भनेर लाग्नुभएको छ। अझ हजुरको इतिहास हेर्ने भने नेपाल विश्व सम्बन्ध परिषदको महासचिवसम्म हुनुभएको छ। त्यस्तो एउटा जुन ठाउँ छोडेर अहिले फेरि तल्लो ठाउँमा ग्रासरुट लेभलमा आउनुभएको छ। यो आउनुको कारण चाहिँ के हो? यस्तो मान्छे चाहिँ अलिकता हजुरलाई अलिक स्पष्ट गरौँ, मान्छे चाहिँ पैसाको लागि कहाँ कहाँ पुग्ने अर्थात् देश छोडेर जाने ऊ छ, हजुर बाहिर गएर पनि आउनुभयो फेरि, यो चाहिँ के कारणले हो समाजमा यो यत्तिको लाग्नु कारण चाहिँ?
हजुर, धन्यवाद। ल, यो मैले यसको प्रश्नको सहज रूपमा म उत्तर दिन्छु।
हजुर
सर्वप्रथम तपाईँले जुन भन्नुभयो म राजनीतिक ब्याकग्राउन्डबाट आएको भनेर भन्नुभयो, ठिक भन्नुभयो। म टिकाजङ थापाको छोरा।
हजुर।
टिकाजङ थापा भनेको 43 सालमा माननीय सिन्धुली जिल्ला एउटै सिट हुन्थ्यो त्यो बेलामा। अहिले हाम्रो सिन्धुली जिल्लामा 10 जना मान्यहरू हुनुहुन्छ, त्यो बराबरको एउटै मान्य सिन्धुली जिल्लामा हुनुहुन्थ्यो, उहाँ टिकाजङ थापा निर्वाचित। त्यो बेलामा धेरै 17 जना उम्मेदवारहरू पनि प्रत्याशी हुनुहुन्थ्यो, उहाँहरूलाई हराएर जित्नुभएको मान्य। त्योभन्दा अगाडि 2 टर्म सभापति, जिल्ला सभापति भएर काम गर्नुभएको उहाँको अनुभव र प्रधान पञ्च, उपप्रधान पञ्च त धेरै हुनुभयो, रेड क्रसको केन्द्रीय सदस्य पनि हुनुभयो, युवक सङ्घको पनि केन्द्रीय सदस्य हुनुभयो।
प्रधान पञ्च पनि हो क्यारे होइन पहिला? हजुर।
त्योभन्दा पनि अब की पोस्ट, मैले भने की पोस्टमा बसेर त्यसरी काम गर्नुभयो। र तपाईँहरूलाई जानकारै होला, त्यो बेलामा हाम्रो मरिन बेल्टमा 150-200 बिघा खेत थियो। बुवाले राजनीतिमा लागेर सबै खेत, सबै त नभनौँ, धेरै जसो खेत बेच्दै समाजसेवामा खर्च गर्दै गरेर कमाएको इज्जत हो। त्यसकारण अहिलेसम्म कुनै दाग लागेको छैन। र अहिले म यत्रो जिल्ला घुम्छु, जहाँ पनि टिकाजङको नामले गर्दा मलाई धेरै सहज पनि भएको छ। भनौँ न, सजिलोसँग भन्नुपर्दा अरूलाई राजनीतिमा आउनको लागि चाहिँ 1बाट 10बाट सुरु गर्नु पर्थ्यो भने मलाई 40-50 पोइन्ट चाहिँ त्यसैबाट त्यतिकै बुवाकै नामले आइरहेछ। र मैले त्यो कुरालाई चाहिँ ध्यानमा किन राख्नुपर्छ भने बुवाले गरेको जुन राजनीति, बुवाले कमाएको राजनीतिको नाम चाहिँ मैले यदि राम्रो काम नगर्ने, आर्थिक लाभको लागि आएको हो भनेर भन्ने हुँदाखेरि त मलाई आर्थिक लाभको लागि आउने हुँदाखेरि त राजनीतिमा आउनु त मलाई जरुरी छैन नि त। त्यही बुवाको नाम चाहिँ लाई अगाडि कन्टिन्यू गर्नको लागि म राजनीतिमा आएको, समाजसेवा गर्छु भनेर आएको, बुवाको बाँकी बसेको सपनाहरू चाहिँ पुरा गर्छु भनेर आएको भनेपछि मैले कुनै पनि किसिमको आर्थिक लाभ, आर्थिक उ गर्छु भनेर, पैसा कमाउँछु भनेर म कुनै पनि राजनीति दिशामा आएको होइन। र यति कुरा चाहिँ म के प्रश्न गर्न चाहन्छु भने राजनीतिमा मैले आफ्नो सकेको, त्यही भएर म राजनीतिमा अन्नेसरी खर्च पनि गर्दिनँ, चुनाव लड्नको लागि अन्नेसरी खर्च पनि गर्दिनँ र आम्दानीको स्रोत राजनीतिलाई म बनाउँदिनँ। यो चाहिँ खालको मेरो सोच छ र यही सोच अनुसार म अगाडि बढ्ने हो, चाहे त्यो महाधिवेशनमा लड्ने होस्, चाहे त्यो जिल्लाको कुनै तहमा लड्ने होस् अथवा आम चुनावमा लड्ने होस्, खर्चभन्दा पनि म चाहिँ विकास निर्माणको काम, सामाजिक कार्यमा समय दिनेछु र यसमा चाहिँ लाग्नेछु। यो चाहिँ नसक्ने हो भने म राजनीति पनि गर्दिनँ।
अर्को कुरा चाहिँ हजुरले त्यत्रो अब नेपालको विश्व सम्बन्ध परिषदको महासचिव हुनुभयो, विदेश पनि जानुभयो, फेरि पनि फर्केर यहीँनिर आउनुभयो, कारण चाहिँ के?
हजुर हजुर, म चाहिँ नेपाल विश्व सम्बन्ध परिषद, इङ्ग्लिसमा त्यसलाई Nepal Council of World Affairs भन्छ, त्यसको एक टर्म कार्यकारी सदस्य र त्यसपछि महासचिवको रूपमा काम गरेँ। यसमा मैले चाहिँ परराष्ट्र नीति सम्बन्धी काम गर्ने यो संस्था हो। हामीले विदेशका दिग्गज प्रधानमन्त्रीदेखि लिएर राष्ट्र प्रमुखहरू, आर्मीका चिफहरू, पाकिस्तानको आर्मीका चिफ लगायत इन्डियाबाट आउने धेरै नेता, विदेशी नेताहरूलाई, विदेशी कूटनीतिक नियोगका राजदूतहरूलाई हामीले कार्यक्रम गरेका छौँ। हाम्रो त्यो प्लेटफर्म हो जहाँ चाहिँ विदेशीहरूले नेपालको बारेमा र नेपालले विदेशीको बारेमा एउटा बोल्ने ठाउँ होस्। त्यो प्लेटफर्म बनाएर विदेशीहरूलाई पनि बोल्न दिने र हामीले पनि विदेशीहरूसँग चाहिँ रिलेसन बनाउने हिसाबमा मैले चाहिँ 3 वर्ष सदस्य र 3 वर्ष महासचिवको भूमिकामा काम गरेँ।
र मलाई लाग्छ यो मैले ठुलै काम गरेको जस्तो लाग्छ। यो चाहिँ मैले उ गरेँ। रह्यो कुरा तपाईँको प्रश्न, म 6 वर्ष अस्ट्रेलियामा बसेर पढेँ, दिल्लीमा बसेर पढेँ, विदेश अमेरिका घुमेँ, अरू थुप्रै विदेश एसियाका धेरै देशहरू घुमेँ र म नेपालमा नै बस्न रुचाउँछु, रुचाएँ मैले, किनभने मलाई अस्ट्रेलियामा पिआर लिन भन्दाखेरि पनि मैले पिआर लिइनँ, किनभने जुन सोच, जुन समाजमा चाहिँ मेरो चाहिँ एउटा अस्तित्व हुन्छ, जुन समाजप्रति चाहिँ मैले एउटा जुन बुवाले मलाई चाहिँ जुन समाजमा ल्याएर जोड्नुभयो त्यसको चाहिँ म पनि केही गर्छु भन्ने चाहिँ मलाई एउटा र पहिलेदेखिकै त्यो रहर थियो। त्यो भएको हुनाले म सिन्धुली, काठमाडौँ मात्रै होइन, सिन्धुली जिल्लामै फर्किएँ, सिन्धुली जिल्लामै आएँ। इभन त्यो बेलामा चाहिँ माओवादीको इन्सर्जेन्सीले गर्दाखेरि चाहिँ सिन्धुलीमै चाहिँ आएर बस्न सकेन त्यो बेलामा। त्यसपछि काठमाडौँ आएर बसेँ। काठमाडौँबाट चाहिँ बसिसकेपछि यहाँ जब माओवादी द्वन्द्वकाल सकिने बित्तिकै सिन्धुलीमा आएर चाहिँ यहाँभित्र चाहिँ सबैहरूसँग चाहिँ घुलमिल भएर अब अहिले चाहिँ फुल स्विङमा फुल टाइम जस्तो गरेर चाहिँ राजनीतिमा लागेको छु र साथीहरू सबैले मलाई पनि एउटा सहयोग गर्नुहुन्छ होला र मैले पनि एउटा सहयोग गर्न पाऊँ, सहयोग गर्न सकौँ। म यहीँबाट भन्न चाहन्छु, कुनै समस्या पर्यो सिन्धुलीमा, सदरमुकाममा कुनै समस्या पर्यो केही भयो भनेदेखि म मेरो ताकतले भ्याएसम्म तपाईँहरूलाई सहयोग गर्छु र तपाईँहरूले पनि खुला दिलले मलाई सहयोगको लागि भन्न सक्नुहुन्छ र मैले सक्ने सहयोग तपाईँ यहाँहरूलाई गर्छु। यो मैले उहाँहरूलाई वचनै दिन्छु।
जस्तो अब अर्को चाहिँ हजुरले आफ्नो 3 वर्ष भनौँ न, 3 वर्ष महासचिव, 3 वर्ष चाहिँ सदस्यको रूपमा 6 वर्ष त्यत्रो काम गरिसक्नु हुँदाखेरि त्यतिखेर के देख्नुभयो नेपालको परराष्ट्र नीति कस्तो रहेछ? धेरैले चाहिँ नेपालको परराष्ट्र नीति चाहिँ एकदमै खकुलो छ, एकदम लुजर छ, अनि हामी चाहिँ अरूसँग चाहिँ झुक्छौँ भन्ने खालको धेरैको त्यो कपोलकल्पित हाइपोथेटिकल कुराहरू आइरहेको छ। हजुरले त प्रत्यक्ष देख्नु भएको छ, यसमा अलिकता हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् के रहेछ खासमा?
हजुर, धन्यवाद। यो चाहिँ के छ भनेदेखि परराष्ट्र नीति भन्ने बित्तिकै जहिले पनि एउटै मात्रै दलले बनाएको नीति यो लङ टर्म हुँदै हुँदैन। राष्ट्रको नीति भन्ने बित्तिकै सर्वदलीय निर्णय गरेर यसरी जाने भनेर सबै दलको चाहिँ सबै दलले चाहिँ निर्णय गरेर यो कुराहरूमा हाम्रो यो स्ट्यान्ड हुनुपर्छ भनेर जानुपर्ने हो। संसारको जुनै पनि देशले आफ्नो परराष्ट्र नीति बनाउँदाखेरि यसरी नै बनाउँछ, नेपालले पनि त्यसरी नै बनाउनु पर्ने हो। एक नम्बर कुरा। दुई नम्बर कुरा, हाम्रो चाहिँ नेपाल कस्तो छ भने दुई ढुङ्गाको तरुल भन्छन्, एउटा सानो देश तर दुईटा ठुलो ठुलो देशमा चाहिँ चेपिएर बसेको देश भएको हुनाले हामीले परराष्ट्र नीतिमा चाहिँ दुईटा नीति, एउटा भारतसँग गर्ने नीति र एउटा चीनसँग गर्ने नीति चाहिँ सन्तुलित गरेर जानुपर्ने हुन्छ।
दुई ठुलो ठुलो।
हामीलाई थाहै छ हाम्रो चाहिँ यो अहिले जुन उ गरेको छ त्यो के उसमा आधारित पञ्च उसमा आधारित जुन भनिन्छ त्यो चाहिँ अब हामीले जस्तो सबैलाई चाहिँ हामी परराष्ट्र के अरे उसमा पनि छौँ, युएनको उसमा मेम्बर पनि छौँ, त्यसकारण कुनैलाई चाहिँ पाखा कुनैलाई उ गरेर होइन कि सबैसँग सम्बन्ध राम्रोसँग गरेर जानुपर्छ। त्यही नै हामीले चाहिँ आफ्नो नीति बनाउनुपर्छ।
जस्तो त्यहाँ बस्दाखेरि चाहिँ कस्तो देख्नुभयो? साँच्चै नै हामी चाहिँ उहाँहरूको बाह्य राष्ट्रको जुन कूटनीतिक नियोगसँग हामी निरीह भएको अर्थात् त्यस्तो खालको पाउनु भएको थियो त्यतिखेर?
त्यो खुलेर त्यसरी चाहिँ दबाब दिने काम चाहिँ खास हुँदैन, तर के भनेदेखि अनुरोधको हिसाबले रिक्वेस्ट गरेको जस्तो गरेर अनेक थरी गरेर आफ्ना एजेन्डाहरूलाई चाहिँ कसरी हुन्छ लाद्नको लागि चाहिँ प्रयत्न हुने चाहिँ हस्तक्षेप गर्न खोज्ने एउटा ऊ चाहिँ हुन्छ, चाहे त्यो दक्षिण होस्, चाहे उत्तर होस्, चाहे त्यो समुद्र पारी होस्, यी खालका कुराहरू चाहिँ कोसिस गर्नको लागि हुन्छ।
हुँदो रहेछ।
र हाम्रा चाहिँ कर्मचारी तन्त्रमा चाहिँ अलिकति कर्मचारीहरू चाहिँ अलिकति डराउने खालका, अलिकति सजग नभएको जस्तो देखिया हुनाले बेला बेलामा चाहिँ यी हाम्रा गोप्य कुराहरू चाहिँ लिक हुने गरेको चाहिँ धेरै सुनिन्छ।
यो खास गरी यो अब कुरामा आइहाल्यो, यसमा चाहिँ धेरैले चाहिँ के भन्छ भनेदेखि यो परराष्ट्र नीतिहरू जुन फरेन पोलिसीहरू छ, फरेन पोलिसी चाहिँ नेतालाई युज गर्छ, राजनेताहरूलाई युज गर्छ, राजनेता भन्ने मान्छेहरूलाई युज गर्छ र त्यसको कर्मचारी भन्दा पनि नेताहरू मार्फत चाहिँ त्यो अगाडि बढ्छ।
हजुर हजुर,
त्यो चाहे इन्डाइरेक्ट होस्, हजुरले भन्नु जस्तो, चाहे घुमाउरो पाराले होस् चाहे सिधा पाराले, त्यो नेताहरू मार्फतै त्यो अगाडि बढ्छ भन्ने खालको पनि धेरै कुराहरू आइरहेको छ। हजुरको अनुभवले चाहिँ के बताउँछ त्यसमा?
त्यो यस्तो छ, स्टेट भिजिट हुँदाखेरि चाहिँ जुन तयारी उनीहरूले गरेको हुन्छ त्यो बेलामा चाहिँ केही न केही गोप्य सूचनाहरू चाहिँ लाई चाहिँ प्रयोग गरेर बार्गेन गर्ने एउटा टुल्स चाहिँ बनाएको हुन्छ भन्ने खालका कुराहरू चाहिँ सुन्नमा आउँछ। त्यो हामी त्यसको प्रत्यक्षदर्शी नभएको हुनाले त्यो अब सिधै हामीले ग्यारेन्टी गरेर त भन्न सक्दैनौँ।
सकिँदैन।
यस्ता कुराहरू पनि सुन्न आउने हुनाले चाहिँ केही न केही प्रभाव चाहिँ हुन्छ। त्यो चाहिँ आफ्नो कुर्सी बचाउनको लागि नेपालका नेताहरूले आफ्नो कुर्सी बचाउनको लागि केही चाहिँ आफ्ना नीतिहरू र केही खुकुलोपनहरू चाहिँ गरेको हुन्छ। भर्खर सुन्नमा आएको छ, स्वर्णिम वाग्लेजीले चाहिँ खुलेरै भन्नुभएको छ,
इन्डियाको।
के भन्नु उहाँले के भन्नुभएको छ भनेदेखि ठुलो देशले चाहिँ अलिकति ठुलो देशलाई हामीले चाहिँ कन्सिडर गरिदिनुपर्छ भनेर चाहिँ एउटा के शब्द बोल्नु भएको छ उहाँले। उहाँको तात्पर्य चाहिँ के हो भन्दाखेरि ठुलो देशलाई चाहिँ केही न केही हामीले चाहिँ नजिक ठुलो देश भइसकेपछि उसको पछि लागेर उसलाई चाहिँ सपोर्ट गरेर जानुपर्ने खालको डक्ट्रिन, एउटा के डक्ट्रिन भन्नुभएको छ उहाँले, समथिङ एउटा के डक्ट्रिन भन्नुभएको छ। त्यसको तात्पर्य चाहिँ त्यही नै हो। र त्यो चाहिँ मेरो विचारमा चाहिँ यी कुराहरू गलत हुन्। हामी सोभन कन्ट्री हौँ, हामीलाई कुनै पनि देशले चाहिँ दबाब दिएर चाहिँ गर्नु हुँदैन। हामीले आफ्नो निर्णय आफैले गर्न सक्ने क्षमता राख्नुपर्छ।
अब हामी त्यो चाहिँ हजुरको अनुभवको कुरा भयो। फेरि हामी पछाडि फर्किन चाहन्छौँ, फेरि नेपाली काङ्ग्रेसको सिन्धुलीको तर्फमा। सिन्धुलीको कुराहरू हेर्दाखेरि हजुर आफ्नो कार्यक्षेत्रकै हिसाब गर्ने हो भने यदि संसदै लड्ने अर्थात् आफ्नै गर्ने हो भने हजुर क्षेत्र नम्बर 2 मा बिलोङ्स गर्नुहुन्छ होइन।
हजुर
अब अहिले क्षेत्र नम्बर 1 तिर पनि हजुरको सक्रियता राम्रै छ। भर्खरै हजुर चाहिँ पूर्व पनि घुमेर आउनुभयो, अघि नै मैले भने जस्तो।
हजुर
अब यो क्षेत्र नम्बर 1 2 घुमिरहनु हुँदाखेरि चाहिँ एकजना योभन्दा केही समय अगाडि मैले घ्याङले गाउँपालिकाको गाउँपालिका अध्यक्षले भन्नुहुन्थ्यो, मैले चाहिँ पहिला बहुमतले जितेको पालिका, अहिले चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वले अर्थात् नेपाली काङ्ग्रेसकै कारणले गर्दाखेरि म चाहिँ अहिले अल्पमतमा परेँ भनेर उहाँले चाहिँ गुनासो गर्नुहुन्थ्यो, उहाँको भनाइ थियो।
हजुर हजुर।
यसरी हेर्दाखेरि पार्टी नेतृत्वको कमी कमजोरीले अर्थात् त्यो सानो निर्णयले गर्दाखेरि पार्टी कमजोरी हुँदो रहेछ अर्थात् स्थानीय तह कमजोरी हुँदो रहेछ भन्ने लागेको छ हजुरलाई?
त्यो उहाँले यहाँ आएर यदि त्यो भन्नुभएको भएदेखि उहाँको लज्जास्पद त्यो भनाइ हो, किनभने उहाँ खुद आफै जिल्लाको उपसभापति हुनुहुन्छ।
हजुर।
जगतबहादुर भोलनको कुरा गर्नुभयो होला, जगतबहादुर भोलन जिल्लाको उपसभापति हो, उहाँले त्यो कुरा बिर्सिनु भयो होला।
हो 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 हो।
उहाँले त्यो कुरा पहिला सम्झिनु पर्यो। जिल्लाको उपसभापति, सभापति नहुँदाखेरि उपसभापतिले पनि पार्टी चलाउन सक्ने अधिकार उहाँलाई हुन्छ।
भूमिका
र उहाँ आफैले चाहिँ यदि आएर चाहिँ जिल्लाबाट चाहिँ पार्टीले चाहिँ मलाई सहयोग गरेन भनेर भन्नुभएको भएदेखि उहाँले यो कुरा फिर्ता लिनुपर्छ, यो बोली फिर्ता लिनुपर्छ। किनभनेदेखि उहाँ घ्याङलेकको दोस्रो पल्टको गाउँपालिका अध्यक्ष हुनु हो र उहाँलाई अहिले हाम्रो माओवादीसँग मिलेर जुन चुनाव गर्दाखेरि ठाउँ पाँचवटा घ्याङलेकमा पाँचवटा वडा छ, पाँचवटामा नेपाली कङ्ग्रेसले जितेको छैन।
गाउँपालिका।
उहाँको लिडरसिपमा चाहिँ उहाँले नै फलाना फलानालाई चाहिँ वडा अध्यक्ष बनाउनुपर्छ भनेर चाहिँ उहाँले नै टिम छान्नुभएको हो र उहाँले नै त्यो कुरा गर्नुहुन्छ भने ऊ कुरा उहाँबाट उहाँले चाहिँ गर्नु त्यो कुरा भएन, यो कुरा उहाँले फिर्ता लिनुपर्छ। र यस्ता कुराहरू उहाँले हलुका कुराहरू गर्दै हिँड्नु पनि हुँदैन, किनभने उहाँ उपसभापति भएको नाताले चाहिँ त्यस्तो कुराहरू गर्न मिल्दैन।
होइन, त्यो आलङ्कारिक त्यो उहाँको कुरा हो चाहिँ अनौपचारिक कुरामा हाम्रो कुरा भएको।
हजुर हजुर
तर पनि यसरी कुनै पनि पार्टीको नेतृत्वले थोरै पनि हेलचेक्राइ गर्दाखेरि त्यस्तो खालको असर पर्दो रहेछ स्थानीय तहमा भनेर भन्नु।
हजुर, त्यो सिस्टमको कुरा हो। त्यही त यी कुराहरूलाई चाहिँ जिल्ला कमिटीमा चाहिँ राखेर बहस, पार्टीभित्र बहस गर्नुपर्ने कुराहरू हुन्थे। बाहिर यो रेडियोमा ल्याएर चाहिँ मिडियामा ल्याएर त्यो कुरा गर्नु अलिकति उचित हुँदैन। र जुन कुरा उहाँले भन्नुभयो होला, उहाँको अब समस्या हुँदाखेरि चाहिँ जिल्ला कमिटीमा चाहिँ एउटा यो एजेन्डामा राखेर कसरी जाने, के गरी गर्ने, यसको सङ्गठन कसरी बनाउने त। त्यहाँ पनि अब हाम्रै नेपाली कङ्ग्रेसका गणेश पुलामी प्रतिद्वन्द्वी भएर चाहिँ स्वतन्त्र भएर लड्नुभयो, त्यो बेलामा हामीले किन मिलाउन सकेनौँ? यी कुराहरू छन्, धेरै कुराहरू छन्। उहाँले पनि तर फेरि धेरै भोट ल्याउनु भयो, किन ल्याउनु भयो, कसरी ल्याउनु भयो? 1100 भोट ल्याउनु भएको हो क्यारे उहाँको प्रतिद्वन्द्वीले पनि हारे पनि भनेपछि हाम्रो कति भोट रहेछ त? सबै भोट त हाम्रै हो त्यो भन्दाखेरि उहाँलाई पनि त उहाँले चित्त बुझाउनु पर्ने हुन्थ्यो होला। अब जब उहाँले चाहिँ दोस्रो पल्ट कार्यकालको लागि जब उहाँ अध्यक्षको प्रत्याशी हुनुहुन्थ्यो, उहाँले उहाँसँग किन कुरा गर्नु भएन, मिलाउन सक्नु भएन? किनभने उहाँ त जिल्लाको पार्टी उपसभापति पनि हो। त्यसकारण अब यो चाहिँ पार्टीभित्र राखेर पार्टीमा छलफल गर्नुपर्छ। यदि त्यो हो भनेदेखि हामी यसको लागि पहल गर्छौँ। तपाईँले मलाई भन्नुभयो, जानकारीको लागि धेरै धन्यवाद। म उहाँसँग एकचोटि यो कुरा गरेर के रहेछ त्यो पनि हामी सल्लाह गरेर एउटा निर्णयमा पुग्छौँ, समस्याको समाधान गर्छौँ हामी त्यसको पनि।
जस्तो अब हजुर बागमती प्रदेश नेपाली कांग्रेस बागमती प्रदेशको प्रदेश समिति सदस्य, प्रदेश सरकारसँग पनि बेला बेलामा नजिकै हुनुहुन्छ। अहिले त हजुरहरूकै पार्टीको गठबन्धनमा छ सरकार।
हजुर
अहिले सरकार गठबन्धनमा हुँदै गर्दाखेरि फेरि यो एक महिना दुई महिना पनि नबित्दै गर्दाखेरि कता कता हल्ला चलेको छ, यो सरकार चाहिँ फेरि हेरफेर हुने हो भन्ने खालको, मन्त्री अथवा त्यहाँको कर्मचारीहरूले चाहिँ दसैँ पेस्की पनि खान नपाउने हो कि भन्ने खालको कुरा पनि छ।
हजुर
के छ यो अलिकता यो जनतालाई प्रश्न पारिदिनु न, के छ हल्ला छ?
हजुर, यो त अब कस्तो भयो भनेदेखि कागले कान लग्यो भने काग पछाडि दौडिने बेला भयो।
हजुर।
किनभनेदेखि कागले कान लगोस् नलगोस्, हाम्रो यस्तो खालको ट्रेन्ड बन्यो कि सरकारमा एउटा मान्छेलाई चाहिँ मन्त्रालयमा चिप्लो भयो भनेपछि अब अर्को मन्त्री पो ल्याउनु पर्ने हो कि क्या हो त, मन्त्रालय मन्त्री चिप्लियो त भने जस्तो कुरा भइसक्यो। अब के धेरै नै हलुका र फितलो भयो। अब यो नेपाली कांग्रेस र एमालेको गठबन्धन हो। यो हाम्रो मेन उद्देश्य, अहिलेको चाहिँ उद्देश्य भनेको के भन्दाखेरि एउटा स्टेबल गभर्मेन्टको कुरा हो। यो नेपाली कांग्रेस र नेकपा एमाले भनेको चाहिँ दुईटा ठुलो दल मिलेर सरकार बनाएर चाहिँ सरकार चलाउने कुरामा यो ख्याल ठट्टा होइन। योभन्दा अगाडि चाहिँ के थियो भनेदेखि हामीले जहिले पनि एउटा कुरा विचार गर्नुपर्छ, पुच्छर हुने जनावर चाहिँ जनावरले पुच्छर हल्लाउँछ, पुच्छरले जनावर हल्लाउँदैन। यहाँ त अब के थियो भनेदेखि पुच्छरले जनावर हल्लाइरहेको बेला थियो। माओवादीको 20 सिटले प्रधानमन्त्री भएर चाहिँ दुइटालाई खेलाइ खेलाइ चाहिँ प्रधानमन्त्री हुने, अनि ठुला दल चाहिँ मन्त्री हुन्छु भनेर चाहिँ ठुला दल चाहिँ मन्त्री हुन पाए हुन्छ भनेर चाहिँ पछि लागेर हिँड्ने।
32 सिटले
त्यसकारण यो सिस्टम गलत हो। त्यो चाहिँ माओवादीले पनि बुझेर चाहिँ तपाईँको नेतृत्वमा हामी सरकारमा बस्छौँ भनेर भन्नुपर्ने हो। उहाँहरूले त्यो गर्नु भएन। अब राजनीतिमा चाहिँ अलिकति यतिसम्मको चाहिँ निच खालको चाहिँ राजनीति पनि गर्नु ठिक हुँदैन। राजनीतिको पनि एउटा आफ्नो कोड हुन्छ, नर्म्स हुन्छ।
नाम हुन्छ, धर्म हुन्छ।
त्यो पार गर्दाखेरि चाहिँ बङ्गलादेशको चाहिँ अवस्था पनि हुन दिनु हुँदैन हामीले। त्यसकारण अब अहिले जुन खालको चाहिँ सरकार बनेको छ त्यसमा चाहिँ दुइटै पार्टीले यसमा चाहिँ आफ्नो एउटा ऊ राख्नुपर्छ, आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ। त्यही भएर यो 7वटा बुँदामा चाहिँ हामीले साइन गरेका हो है भनेर हामीले अस्ति हाम्रो महामन्त्रीज्यू गगन थापाले यो बुँदामा चाहिँ हाम्रो निर्णय भएको प्रश्न बाहिर ल्याउनुपर्छ भनेर भन्नुभयो। जुन चाहिँ प्रधानमन्त्रीको शपथको बेला सकिएपछि संसदबाट अहिलेको प्रधानमन्त्री केपी ओलीज्यूले पनि त्यो कुरा बोल्नु भएको छ। त्यही भएर हामी नेपाली कांग्रेसले चाहिँ सबै कुराहरू खुलस्त हिसाबले चाहिँ अगाडि ल्याउन खोज्छ, ल्याएको पनि छ। र अब 2 वर्ष केपी ओलीको सरकारले चाहिँ मन्त्री चलाउने, सरकार चलाउने र त्यसपछिको 1.5 वर्ष नेपाली कांग्रेसको नेतृत्वमा चाहिँ सरकार गरेर चुनाव गर्ने भन्ने खालको स्पष्ट एउटा निर्णय छ। त्यही अनुसार हुनुपर्छ र त्यो अनुसार हुन्छ पनि होला।
जस्तो भन्नाले यो जुन सरकार हेरफेर हुने कुरा चाहिँ एउटा फगत।
कपोल कल्पित कुरा हुने यिनीहरू, यसको अहिले कुनै पनि सम्भावना देख्दिनँ म।
जस्तो अर्को चाहिँ हजुरले अघि जुन कुरा गर्नुभयो, गगन थापाको कुरा गर्नुभयो, अनि पछिल्लो समय चाहिँ नेपाली कांग्रेसले जुन पहिला चुनावी चाहिँ तालमेल गरेर गठबन्धन गरेर अगाडि बढ्यो, त्यो नै सबैभन्दा नेपाली कांग्रेसलाई घाटा भयो भन्ने खालको कुराहरू गरिरहेको थियो।
हजुर हजुर
अब पछिल्लो हजुरहरू चाहिँ अब प्रदेशकै पनि नेता हुनुहुन्छ, यो सिन्धुली जिल्ला अर्थात् प्रदेशकै पनि बागमती प्रदेशको हजुरहरूको मिटिङमा कुराकानीमा चाहिँ के छ?
हजुर हजुर हजुर
अब पछिल्लो यो आसन्न चाहिँ 84 सालमा तालमेल गरेरै जाने खालको कुराहरू कता कता चल्छ कि होइन सिङ्गल सिङ्गल लड्ने हो भन्ने कुरा चल्छ?
हजुर, यो आफ्नो पर्सेप्सन हो। यहाँ दुइटै कुराले बराबर 50-50% कुराहरू यसमा इन्भल्भ हुन्छ। जस्तो अब एक थरी मान्छेले हामी स्वतन्त्र भएर जानै पर्छ भन्ने खालको, के अरे हामी इन्डिभिजुअल पार्टी लड्नुपर्छ भन्ने कुरा भइरहेछ। र अब अहिलेको अवस्थामा एक थरी ग्रुपले चाहिँ होइन गठबन्धन गरेर पनि त जान सकिन्छ नि भन्ने खालका कुराहरू पनि भइरहेछन्। त्यसकारण यो अहिले it's too early to decide.
decide.
यसलाई अहिले नै यसको इस्यु बनाएर चाहिँ विवादतिर लगेर चाहिँ अहिलेको यो पार्टी त्यो विवाद गर्ने बित्तिकै अब माओवादीसँग नेपाली कांग्रेस मिलेर चाहिँ सरकार बनाउन खोज्छ भनेर चाहिँ एउटा विवाद निकालिदिएर चाहिँ पार्टी फ्र्याक्सनमा ल्याउने, अनेक खालका भित्री राजनीतिक रणनीतिहरू सुरु हुन्छ। त्यसकारण यसलाई अहिले गौण राखेर हामी जाँदा ठिक हुन्छ। र यो कुरालाई चाहिँ चुनावको ताका कसरी जाँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसलाई ठिक हुन्छ भन्ने कुरा चुनाव आउनुभन्दा 1 वर्ष 9 महिनातिर मात्रै सुरु गरेर चाहिँ कुन अवस्थाले ठिक हुन्छ भन्ने कुरा हाम्रो पनि एउटा सर्वे गरौँ, त्यो वेट एन्ड सी नै ठिक हुन्छ होला।
वेट एन्ड सी जस्तो।
अब अहिले चाँडै भन्दाखेरि अलि हतारै हुन्छ भन्ने मेरो चाहिँ राय हुन्छ यस कुरामा चाहिँ।
जस्तो हामीले चाहिँ हामी रिपोर्टिङको लागि अर्थात् गाउँ गाउँमा डुल्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूले होइन, हजुरहरूकै शुभचिन्तकहरूले के भन्नुहुन्छ भने हामीले त भोट हाल्नै बिर्स्यौँ, हाम्रो त चिन्है बिर्सिसक्यो, नेपाली काङ्ग्रेसको चिन्ह के हो भनेर हामीले त अब त कहिले यता हाल भन्छ कहिले उता हाल भन्छ भन्ने खालको कुराहरू आएको थियो।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ हजुरले यो घर गाउँमा अहिले डुलिरहनु हुँदाखेरि, घर गाउँ गरिरहनु हुँदाखेरि, ठाउँ ठाउँमा जानु हुँदाखेरि हजुरहरूको शुभचिन्तकले चाहिँ के भन्छ?
हजुर, सत्य कुरा होइन, यो कुरा त होइन। अहिले त हामीले जुन खालको चाहिँ संविधानमा टेकेका छौँ, संविधानमा चाहिँ हामी टेकेर अहिले हिँडेका छौँ, त्यो संविधान अनुसार त हामी सिङ्गल सिङ्गल लड्नुपर्छ नै भनेर भन्छौँ। त्यो त संविधानले हामीलाई चाहिँ आफ्नो इन्डिभिजुअल लड्ने हो। त्यही भएर त डेमोक्रेसीमा पार्टीको रोल हुन्छ, पार्टीगत पार्टी नै लड्ने हो। पार्टी जतिवटा छ त्यतिवटा लड्छ, तर थ्रेसहोल्ड भनेर जुन राखिएको छ त्यो कुरा चाहिँ अब बढाएर चाहिँ अलिकति ठुलो दललाई मात्रै ठाउँ दिने, कति पर्सेन्टको चाहिँ थ्रेसहोल्ड गर्ने भन्ने खालका बहसमा कुराहरू अहिले आइरहेछन्। त्यसैलाई निर्णय गर्नको लागि ठुला दुई दल चाहिँ 2/3 बहुमतले चाहिँ निर्णय गर्ने भनेको छ। तर यी सबै निर्णयहरू चाहिँ के हुन्छ भनेदेखि जनताबाटै हामीले चाहिँ सबैको गुनासो लिएर गएर चाहिँ पार्टीमा हामीले चाहिँ भन्छौँ यो कुराहरू, र यही कुरा अनुसार चाहिँ पार्टीमा चाहिँ कुन मतको चाहिँ बढी सङ्ख्या कसको हुन्छ त्यो अनुसारको मतको कुरा हामीले त्यहाँ गर्छौँ र त्यो अनुसारको निर्णय पनि गरेर जाने गर्छौँ। त्यस कारण सबै साथीहरू चाहिँ यो खालका के के छ त जनमत, कस्तो खालको चाहिँ सोच बनाइरहेछन् त अहिले जनता, हाम्रा साथीहरू र ऊहरू तल्लो लेभलको मान्छेहरू, तलका चाहिँ जुन भोट दिने मान्छेहरू, तिनीहरूको पनि मन बुझेर तिनीहरूको पनि कुरा बुझेर त्यो अनुसारको चाहिँ निर्णय गराउनको लागि हामी चुनावको मुखमा चाहिँ त्यो खालको एउटा गर्छौँ। तपाईँले भन्नुभएको कुरामा हामीलाई हो, अब हामीले कसरी कङ्ग्रेसको ऊ भएर चाहिँ रुखमा हाल्नुपर्नेमा कसरी सूर्यमा भोट हाल्ने, कसरी हँसिया हतौडामा भोट हाल्ने, यो कुरा चाहिँ जनतामा चाहिँ सबै साथीभाइमा हुनु चाहिँ स्वाभाविक कुरा हो। र यसको चाहिँ समस्याको समाधान चाहिँ कसरी हुन्छ हामी गर्छौँ। यसको चाहिँ लागि चाहिँ हामीले सबैको चाहिँ राय बुझेर मात्रै अगाडि गर्छौँ। र त्यो हुँदाखेरि पार्टी पनि बलियो भएर जानु पर्यो, एजेन्डा मिल्नु पर्यो, हामी जोसँग हामी मिल्छौँ त्योसँग एजेन्डा मिल्नु पर्यो। पहिला चाहिँ के भएको थियो भने एजेन्डै नमिल्ने मान्छेहरूसँग चाहिँ हामी टाँसिएर गएको थियौँ, यी चाहिँ गलत कुरा हो। सिद्धान्त चाहिँ कमसेकम सिद्धान्त मिल्नु पर्यो त्यसरी जानको लागि। सिद्धान्तै नमिल्ने कुरासँग चाहिँ एउटा डेमोक्रेट एउटा लेफ्टिस्ट बिना दुईटा दुई ध्रुवका मान्छेहरू चाहिँ मिलेर जानु भनेको चाहिँ सत्ता स्वार्थको लागि चाहिँ गएको देखिन्छ र त्यस्ता खालका स्वार्थ चाहिँ जोडिनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
यहाँ त हजुरले भन्नुभयो जस्तो यहाँ त प्रकृतिको नियमलाई नै नर्थ नर्थ चुम्बक पनि जोडिँदैन।
हजुर
यहाँ चाहिँ हजुरले भन्नुभयो त एउटा लेफ्टिस्ट र राइटिस्ट पनि यहाँ जोडेर चाहिँ अगाडि बढिरहेको देखिन्छ होइन।
हजुर हजुर।
अब कार्यक्रमको अन्तिम अन्तिममा नै छौँ हामी। हजुर एकदम हतारमा नै हुनुहुन्छ, हजुर धेरै यो बिजीको व्यस्तताको समय पनि हजुरले साथ दिनुभयो, समय दिनुभयो। अब अन्तमा चाहिँ दुधौली नगरवासी, आम सिन्धुली नगरवासी, हाम्रो त एफएम विश्वभरि पनि हेर्नुहुन्छ, हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट र हाम्रो अनलाइन र फेसबुकबाट पनि हेर्नुहुन्छ। उहाँ आम हजुरहरूको शुभचिन्तक, नेपाली काङ्ग्रेसका शुभचिन्तक लगायत हजुरहरूको आफ्नै आफन्तहरूलाई चाहिँ के छ त्यस्तो हजुरको मैले सोध्न बिर्सेको अर्थात् हजुरले भन्नुपर्ने यो चाहिँ भन्नुपर्ने थियो भन्ने खालको केही छ?
यो अहिलेको परिवेशमा अब मैले तपाईँले सोद्धाखेरि चाहिँ भन्नुपर्ने भनेको अहिलेको राजनीतिक अवस्था नै हो।
हजुर
अब हामीले अहिले हेर्दाखेरि चाहिँ म सिन्धुली जिल्लाको बासिन्दा, बागमती प्रदेशको प्रदेश समितिको सदस्य र नेपालको पनि नागरिक।
हजुर
त्यो हिसाबले चाहिँ के भनेदेखि अब हामीले एउटा डेमोक्रेटिक हिसाबले म कङ्ग्रेसमा लागेको छु। अब कोही साथीहरू जानी नजानी के गरी लाग्नु भएको छ, कम्युनिस्ट विचारधारामा लाग्नु भएको छ, एमालेमा भनौँ एमालेमा लाग्नु भएको छ, कोही साथीहरू माओवादीमा लाग्नु भएको छ, कुनै केमा लाग्नु भएको छ, के को लागि लाग्ने, कुन कुन पार्टीको सबै म साथीहरूलाई चाहिँ यहाँको उहाँहरूलाई चाहिँ के अनुरोध गर्छु भने कुन पार्टीमा कुन सिद्धान्त, तपाईँको चाहिँ पहिला विचार के हो, तपाईँको नाता पर्ने मान्छे फलानामा छ त्यसकारण म चाहिँ यो पार्टी भएको भनेर भन्ने भन्दा पनि तपाईँले कुन सिद्धान्त चाहिँ अँगाल्न खोज्नुहुन्छ त्यो सिद्धान्त पहिला बुझ्नु पर्यो। जस्तो नेपालमा नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ कुनै माओवादी, कुनै एमाले भनेर जुन आछ, के हामी साँच्चीकै कम्युनिस्ट हौँ त नेपालमा? जो कम्युनिस्टलाई भोट दिइरहेछन् अथवा जो कम्युनिस्ट पार्टीमा लागेका नेता छन्, are they really a communist? तिनीहरू कम्युनिस्ट हो कि होइन भन्ने कुरा। जस्तो उनीहरू सम्पत्ति अथाह जोड्ने अनि म कम्युनिस्ट हुँ भनेर भन्ने विचार चाहिँ के भने गरिब जनतालाई चाहिँ आफ्नो सम्पत्ति बराबर भएको बाँड्छौँ भनेर चाहिँ सिद्धान्त समात्ने, अनि घर लाउने बेलामा चाहिँ 50 लाखको घडी लाएर 5-10 लाखको चाहिँ खाटमा सुतेर सम्पत्ति चाहिँ बिघौँ बिघा सम्पत्ति जोडेर विदेशमा शुद्ध पैसा यहाँ नअटेर विदेशमा पैसा राखेर चाहिँ बस्ने, अनि म चाहिँ हार्ड कोर कम्युनिस्ट हुँ भनेर भन्ने नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु, सुरक्षाको घेरामा हिँड्ने मान्छेहरूले चाहिँ अब यहाँ कम्युनिस्टको यहाँ भाषण गरेको चाहिँ मलाई चाहिँ सुहाएको जस्तो लाग्दैन।
अर्को सुरक्षाको घेरामा होइन,
त्यही भएर म चाहिँ के भन्छु भने सिद्धान्त पहिला सबैजना दाजुभाइहरूले चाहिँ नेकपाको सिद्धान्त के हो बुझौँ, माओवादीको सिद्धान्त बुझौँ र कङ्ग्रेसको पनि सिद्धान्त बुझौँ। अनि त्यहाँबाट चाहिँ ए म त यो क्याटेगोरीको रहेछु है भनेर चाहिँ सोच्नु पर्यो कि होइन म कम्युनिस्टै हो भनेदेखि ल मेरो यति सम्पत्ति चाहिँ मैले सरकारलाई दिएँ, अब म कम्युनिस्ट बनेँ भनेर कि त्यसरी लाग्नु पर्यो। होइन भनेदेखि विचारधारा एउटा लागेर चाहिँ कम्युनिस्ट हुँ भन्दै सम्पत्ति जोडेर कम्युनिस्ट हुँ भनेर चाहिँ सिद्धान्त चाहिँ एउटा अनि आफ्नो विचार चाहिँ एउटा भनेर चाहिँ हिँड्दाखेरि चाहिँ अलिकति अस्वाभाविक देखिन्छ कि भन्ने कुरा हो। र बरु सबैको एउटा चाहिँ बिचको धार जुन समाजवाद भनेर चाहिँ बिपीको, हामी बिपीको समाजवाद भन्छौँ, अब नेकपा समाजवाद पनि आउन थाल्यो कम्युनिस्ट पार्टी, अनि समाजवाद चाहिँ लेफ्टिस्टको पनि बिचमा आउने एउटा सिद्धान्त हो र डेमोक्रेटहरूको पनि आउने सिद्धान्त त्यो हो। जब तर सम्पत्ति देशसँग चाहिँ एउटा सम्पत्तिको आर्जन गरेको सम्पत्ति चाहे त्यो ट्याक्सबाट उठोस् चाहे जुनैसुकै माध्यमबाट उठोस्, त्यो ट्याक्सले चाहिँ हामीलाई चाहिँ हस्पिटलको खर्च बेहोर्न सक्ने सम्पत्ति चाहिँ हामीसँग हुनु पर्यो, शिक्षाको लागि हुनु पर्यो।
शिक्षाको होला।
जुन बेसिक निड पब्लिकमा चाहिने बेसिक निड चाहिँ समाजवादले त्यही भन्छ, बेसिक निडको लागि चाहिँ सरकारले सबै व्यवस्था गरिदियोस् अनि अरूहरूको लागि चाहिँ आफैले गरेर खान सक्ने यदि हुने हो भने डेमोक्रेट हुनु पर्यो, नभए लेफ्टिस्ट हुनु पर्यो। त्यही भएर यी कुराहरू चाहिँ अहिले विचार गरेर चाहिँ जुनसुकै दलमा लागे पनि लाग्नु पर्यो। मेरो चाहिँ यिनै कुरा भनाइहरू हुन् र अब तपाईँलाई पनि मेरो समय मेरा चाहिँ आफ्नो भ्यू लागेका कुराहरू बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।